धरान 8 गुम्बा मार्गमा आएका छौँ र यहाँका घरधनी आदरणीय दाजु भाउजू लगायत सम्पूर्ण परिवार र यहाँ देउसी भैलो कार्यक्रममा सहभागी जनाउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैलाई नमस्कार। आज हामी यो दोस्रो पटक हामीले दोस्रो वर्ष हामीले देउसी भैलो कार्यक्रम सुधार नेपाल संस्थाबाट आयोजना गरेका छौँ। पहिलो वर्ष पनि हामीले देउसी भैलो कार्यक्रम घर घरमा गएर चाहिँ आदान प्रदान, शुभकामना आदान प्रदान कार्यक्रम राखेका थियौँ। त्यसपछिको यो दोस्रो वर्षको हाम्रो कार्यक्रम हो र यहाँ विशेष गरी शुभकामना आदान प्रदान गर्नका लागि भेटघाट, चिनजान र त्यसपछि विशेष त सुधार नेपालको बारेमा केही जानकारी पनि दिउँ भन्ने हिसाबले हामी यो कार्यक्रमलाई निरन्तरता दिइराखेका छौँ। र सुधार नेपाल हामीले विगत केही वर्ष अगाडि हामीले दर्ता गरेका छौँ, त्यसपछि निरन्तर कार्यक्रमहरू गर्दै आइराखेका छौँ। सुधार नेपालले विभिन्न विकृति, विसङ्गति, अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचार जस्ता कुराहरूलाई निर्मूल पार्नका लागि आफ्नो भूमिका खेल्दछ र सेवा र सचेतनाका कामहरू गर्ने गरेको छ। त्यस्तै कार्यक्रमहरू गर्ने गरेको छ, विकास र व्यवस्थापनका कार्यक्रमहरू गर्ने गरेको छ। र त्यसै सिलसिलामा हामीले एउटा आफ्नो परिचय दिनका लागि र चिनजानको लागि पनि यो हाम्रो पौराणिक र सांस्कृतिक पर्व भएको कारणले तिहारलाई पनि हामीले मनाउनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ र विभिन्न तरिकाबाट कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ। यो बिचमा एक डेढ महिना अगाडि जेनजीको ठुलो आन्दोलन भयो, त्यहाँबाट धेरै ज्यानहरूको आहुति चढाउनु भएको छ, आफ्नो ज्यानलाई बलिदान दिनुभएको छ। त्यस कारणले पनि हामी सुधार नेपालले यो देउसी भैलो कार्यक्रमलाई स्थगन गर्नुपर्छ कि भन्ने पनि हामीलाई लागेको थियो। तथापि हामीलाई फेरि पनि पछिल्लो चरणमा अलि समय साम्य हुँदै गइरहेको स्थितिमा हामीले पौराणिक र सांस्कृतिक पर्व भएको हुनाले हाम्रो परम्परालाई चाहिँ जोगाउनुपर्छ र एक अर्कामा हामीले आशीर्वाद, शुभकामना आदान प्रदान गर्नुपर्छ भन्ने हिसाबले फेरि पनि हामी अगाडि बढ्यौँ। त्यस कारणले हामी केही कोसिस गर्दै साना सानातिना गीतहरू गाउँदै हामीले आफूले आफ्नो सकेको चाहिँ देउसी भैलो खेल्दै अगाडि बढिरहेका छौँ। र यहाँको घरमा पनि आउँदाखेरि हामीलाई एकदमै सभ्य र भव्य तरिकाले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। त्यसको लागि हामी सुधार नेपाल परिवार यहाँ आदरणीय दाजु समक्ष र सम्पूर्ण परिवार समक्ष हामी आभार प्रकट गर्न चाहन्छौँ। र अब यो सुधार नेपाल विभिन्न तरिकाले भोर पनि देउसी भैलो खेलेको र यहाँ देउसी भैलोको कुरा गर्दाखेरि दान दक्षिणाको कुरा हुन्छ। हामीले भोरको दान दक्षिणाहरू जति सङ्कलन गरेका थियौँ त्यहाँ पनि हामीले सकेको दान दक्षिणाहरू थपेर जसरी घरमा आउँदाखेरि हामीलाई स्वागत सम्मान गरेर चाहिँ आशिष स्वरूप रकमहरू दिनुहुन्छ, त्यसमा हामीले सकेको थप गरेर केही चाहिँ हामीले समाजलाई योगदान दिनका लागि या गरिब दुखी असहाय निमुखा विपन्न वर्गहरूलाई चाहिँ हामीले सेवा दिने भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। आँखा शिविरका कार्यक्रमहरू, ब्लड डोनेसनका कार्यक्रमहरू र सिपमूलक तालिमका कार्यक्रमहरू, पत्रकारिताका तालिमहरू, अन्य थुप्रै कार्यक्रमहरू हामीले गरेका छौँ। वर्षमा हामीले 25-26वटा प्रोग्रामहरू गर्ने गरेका छौँ र त्यसकारण त्यो प्रोग्राम गर्दाखेरि हामीले विशेष गरी अत्यन्तै लाभदायक र सेवामूलक कामहरू गर्ने भएको हुनाले आज पनि यो यहाँनिर जो दान दक्षिणा दिनुभएको छ त्यो दान दक्षिणालाई हामीले सही तरिकाले सदुपयोग गर्नेछौँ भन्ने पनि यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छौँ। सुधार नेपालले आगामी दिनमा पनि यहाँहरूले जो आशिष स्वरूप दिनुभएको रकमहरू हुन्छ, दान दक्षिणाहरू छन्, ती दान दक्षिणाहरूमा हामीले सकेको थप गरेर आगामी दिनमा पनि यसरी नै समाजमा सेवाका कामहरू गर्ने र ती सेवाका कामहरू पनि आशीर्वाद पाउने गरी, पुण्य पाउने गरी खालको कार्यक्रमहरू हामीले आयोजना गरेर त्यहाँबाट पनि आशीर्वाद नै हामीले दिने हाम्रो मनाशय हो। त्यस कारणले हामीले यी रकमहरू जो दान दक्षिणा दिनुहुन्छ ती रकमहरूमा हामीले जति सकेको थपेर हामीले आशीर्वाद पाउने खालको चाहिँ पुण्य पाउने खालको अमूल्य हामीले सेवा प्रदान गर्नेछौँ। त्यति बेला पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यहाँहरूले हिजो रक्तदान कार्यक्रममा होस्, आँखा शिविरमा होस् या विभिन्न खालका सिपमूलक तालिम तथा प्रशिक्षण कार्यक्रमहरूमा हुन् या अरू थुप्रै थुप्रै कार्यक्रमहरूमा जहाँ जनसहभागिताको आवश्यकता छ त्यति बेला यहाँहरूलाई नै हामीले आग्रह गर्ने गरेका छौँ कि हामीलाई जनसमर्थन, हामीलाई सहयोग, साथ समर्थन, सल्लाह सुझाव हामी यहाँहरूबाटै माग्ने गरेका छौँ र यहाँहरूले नैतिक, भौतिक, आर्थिक, सामाजिक सम्पूर्ण हिसाबबाट यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ र जसरी दिइराख्नु भएको छ आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग समर्थन आवश्यकता छ, त्यस कारणले दिनुहुनेछ भन्ने आशा, अपेक्षा र आग्रह र अनुरोध गर्न चाहन्छु। र अन्तिममा देउसे भैलो कार्यक्रमको लागि यो मध्यरातको समयमा पनि यहाँहरूले जसरी स्वागत सम्मान गर्नुभयो त्यसको लागि फेरि पनि विशेष आभार प्रकट गर्दै यहाँको दसैँ तिहारको जो तिहारको अझ मध्य दिन आज भाइटिकाको दिनमा यहाँहरूलाई सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्दछौँ। यहाँको सम्पूर्ण सपरिवारमा चाहिँ प्रगतिको कामना गर्दछौँ र अहिले जे जति प्रगति भएको छ योभन्दा दोगुना चौगुना चाहिँ बढेर जाओस् प्रगति र यहाँको चाहिँ अमूल्य भन्दा अमूल्य समय बन्दै जाओस्, यो म आशा र अपेक्षा राख्दछु र सुधार नेपाल परिवारको तर्फबाट यो हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। र यति विशेष समय हामीलाई उपलब्ध गराउनु भएकोमा घरधनी आदरणीय दाजु र त्यसपछि सम्पूर्ण परिवारलाई हामी हृदयबाट नै फेरि पनि धन्यवाद तथा आभार प्रकट गर्दै यो आजको कार्यक्रम देउसे भैलो कार्यक्रम यहाँको घर आँगनको देउसे भैलो कार्यक्रम चाहिँ यहाँको अनुमति लिएर यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद। धन्यवाद।
गरेर सुधार नेपालका अध्यक्षज्यू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार तथा शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। र म पनि हतार हतार निन्द्रामा हाम्रो चाहिँ नवीन भाइ, हाम्रा मिडिया भाइले कल गर्नुभएर कुदेर आएँ, निन्द्रामा सुतिसकेको थिएँ। र मैले चाहिँ विशेष गरेर के भन्न चाहेको भने सुधार नेपालले धेरै प्रगति गरिराख्नु भएको छ र यसको लागि धेरै धेरै धन्यवाद। उहाँहरूले आँखा शिविरदेखि लिएर धेरै कामहरू चाहिँ गरिराख्नु भएको छ छोटो समयमा र अति नै खुसीको कुरा हो। र अब सुधार नेपालले र सुधार नेपालको अध्यक्ष हाम्रा भाइ, मेरो भाइ निनाचन्द्रज्यू चाहिँ यो अब आउने समयको चुनावमा यो धरानदेखि उपमहानगरपालिका धरानबाट मेयरमा पनि जित्नुपर्छ। यही भाइटिकाको दिनको म आशीर्वाद चेलीको तर्फबाट दिन चाहन्छु। र सधैँ तपाईँले यो धरानलाई अझै राम्रो बनाउनुपर्छ र यो धरानलाई सुव्यवस्थित बनाउनुपर्छ भन्न पनि चाहन्छु। र आउने चुनावमा तपाईँले जित्नुपर्छ भाइ, तपाईँलाई मेरो शुभकामना तथा आशीर्वाद भाइटिकाको दिन। र विशेष गरेर म यहाँ कुदेर निद्रा उठेर आएँ। मैले पनि केही सुधार नेपाललाई थोरै केही आफ्नो इच्छाले दसिला दिनु पर्यो भनेर आएको थिएँ, दसिलाई नै छोडेर आएको छु निद्रामा है। त्यस कारणले गर्दाखेरि भोलि तपाईँहरूको कहाँ छ कार्यक्रम मलाई जानकारी गराउनु होला अलिकति अगाडि हाम्रो मिडिया भाइ, र म अनि आउँछु। यो आपतकालीन अवस्थामा म सुतिसकेको थिएँ र तर्सिएर मैले उहाँको फोन पनि उठाएँ। र फेरि पनि हाम्रो भाइ आदरणीय भाइ निनाचन्द्रज्यूलाई फेरि पनि मेरो आशीर्वाद, यो नगरपालिकाको आउने चुनावमा तपाईँले जित्नुपर्छ जसरी पनि। यो भाइ टिकाको दिन मेरो आशीर्वाद भाइलाई है। र यति भन्दै म बिदा हुन चाहन्छु। भोलि मलाई जानकारी गराउनुहोस् है, म आउँछु।
हजुरको पार्टीले मान्ला कि नमान्ला फेरि उहाँलाई नगर प्रमुख चाहिँ अब भनिदिनु।
सहकार्य गरेर जाने हो, किन मान्दैन? सबैजना एकता भएर जानुपर्छ अनि मात्रै जित हुन्छ होइन, नत्र जित हुँदैन। एक्लै एक्लै हिँड्न थाल्यो भने जित हुँदैन। र हामी सहकार्य गरेर जानुपर्छ र त्यो वातावरण बनाउनुपर्छ, अनि मात्रै राजनीतिमा जित हुन्छ, नत्र जित भइँदैन, जितिँदैन है। म यही जानकारी गराउन चाहन्छु।
त्यो वातावरण तपाईँ बनाउनुहुन्छ?
म बनाउँछु, त्यही हो, बनाउने ठाउँमा पुग्यो भने म बनाउँछु। मेरो भर्खरको समय छ होइन, म त्यो वातावरण बनाउँछु, म सम्पूर्ण जानकारी गराउँदछु र म यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।